दर्शकबिनहरू नमस्कार। आज भने हामी तपाईँहरूमाझ आउँदै गरेको महिलाहरूको हरितालिका तिजको नेक्स्ट महिनामा जुन भरतपुरमा चाहिँ विशेष कार्यक्रम हुँदैछ, हामी तपाईँलाई चाहिँ अलिकति जानकारी दिनको लागि जहाँ प्रगतिशील नेपाली एकता समाजका अध्यक्षसँग चाहिँ हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। तपाईँहरू भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। स्वागत छ सर।
हजुर नमस्ते।
अनि जुन तपाईँले चाहिँ कार्यक्रम राख्नु भएको थियो, कहिले हुँदैछ यो चाहिँ?
यो सेप्टेम्बर 1 तारिक सन्डे आइतबारको दिन हुँदैछ।
आयोजक चाहिँ कुन तपाईँको सङ्गठन हो?
आयोजक हाम्रो प्रगतिशील नेपाली समाज भारत कर्नाटक राज्यद्वारा आयोजित कार्यक्रम हामीले तीज विशेष कार्यक्रम बनाउने भन्ने हाम्रो ठुलो योजना छ। यो योजनाका साथ यही सेप्टेम्बर 1 तारिक भरतपुर दिवाकर हल हामी लोकेसन चाहिँ हाल्दैछौँ, त्यही हुनेछ हाम्रो कार्यक्रम चाहिँ।
अनि यो कार्यक्रममा चाहिँ विशेष कार्यक्रमको लागि चाहिँ कलाकारहरू को को हुनुहुन्छ होइन, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
लोक तथा देउडा गायक सुदूरपश्चिमका तारा नै भनेर चिनिने कटक नेपाली हुनुहुन्छ। और स्थानीय कलाकार हुनुहुन्छ कि गायक हरि जोशी, कमल जेठारा, नवराज विष्ट, गायिका पवित्रा रोकाए अनि डान्सरतर्फ हुनुहुनेछ कि नरेश नागरिक, मधु नागरिक, पुष्पा नगार्जी, दीपावली दर्शन दर्जी।
यसमा चाहिँ तपाईँहरूले टिकट सिस्टम राख्नुभएको छैन?
होइन, हामीले टिकट सिस्टम होइन, अब यो महिलाहरूको विशेष तिज र भएको कारणले चाहिँ हामी बेङ्गलोरमा भएका, भारत प्रदेशमा भएका जति छौँ हामी एक रमाइलोको लागि हो। टिकट सिकट त्यस्तो हामीले अहिले केही व्यवस्था गरेको छैन। सबैले उपस्थित भइदिन भन्ने हामी सबैमा विनम्र अनुरोध गर्छौँ।
नेक्स्ट महिनाको 1 तारिकमा भरतपुरको एरियामा चाहिँ विशेष प्रोग्राम हुँदैछ। तपाईँहरू जो जहाँदेखि हेर्दै हुनुहुन्छ भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आउँदो 1 तारिकमा चाहिँ तपाईँहरूले हामीले उक्त नम्बर पनि राखिदिएका छौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर लोकेसन समेत तपाईँले पाउन सक्नुहुनेछ। तपाईँहरूले प्रोग्राम राख्दै हुनुहुन्छ, त्यसमा चाहिँ आयोजकहरू चाहिँ को को हुनुहुन्छ?
आयोजक हाम्रो निम्न बमोजिम रहेको छ। केन्द्रीय महासचिव राजेश कुमार राउत, केन्द्रीय सचिव तथा कर्नाटक राज्य अध्यक्ष सुरेन्द्र नगार्जी, महिला विभाग प्रमुख सरिता रोकाए, उपाध्यक्ष नरिलाल उपाध्याय, उपाध्यक्ष राजेश सिंह, सचिव गोकर्ण धामी, सचिव हरि जोशी, महेश धामी, मिना साउद, खेम बोहरा, खगेन्द्र विष्ट, धनबहादुर नेपाली, टिकाराम बस्याल, हिमाल शाही, किरण शाही लगायत हामी सम्पूर्णको जमघट भएर यो कार्यक्रम सफल र भव्य र सभ्य पार्ने भन्ने हाम्रो ठुलो जमघटो प्रगतिशील नेपाली समाज भारत कर्नाटक राज्यले ठुलो जमघटो उठाएको अवस्था छ अहिलेको यो
अनि प्रोग्रामहरूमा चाहिँ झगडा हुने, लफडा हुने त्यस्तो विकृति चाहिँ फैलिएको थियो होइन, त्यसको लागि चाहिँ के तपाईँले चाहिँ जुन माध्यम जस्तो कि जुन झगडा अथवा लडाइँ झगडा चाहिँ भइरहेका हुन्छन् त्यो व्यवस्थालाई चाहिँ रोक्नको लागि चाहिँ के अपनाउनु भएको छ त्यसको?
मा अब धेरै नै झै झगडा र कार्यक्रमलाई असहजको वातावरण सिर्जना गरेको अवस्था दिँदैछ। त्यो भएको कारणले नहोला भन्न त हामी पनि सक्दैनौँ, हुनेछ। तर त्यो भउने वातावरणलाई चाहिँ हामीले यहाँको प्रशासनसँग जोडेर होइन, यहाँको प्रशासनको जिम्मा दिएर उक्त कार्यक्रमलाई सञ्चालन गर्ने, प्लस त्यसैभित्र हामी सङ्गठनका जति छौँ हामी साथीहरू आफै नै हामी स्वयंसेवक भएर आफूमा एक विश्वासले सबै साथीहरूलाई त्यसरी चाहिँ लैजाने र त्यसरी गर्ने भन्ने हामी सुरक्षा दिने भन्ने हाम्रो ठुलो योजना छ। यदि साथीहरूले कार्यक्रमलाई त्यसरी बिथोल्न चाहो त्यस्तो हो भने हामीले के गर्नुपर्ने केही छैन, प्रशासनसँग हामी जोडिएका छौँ, प्रशासनले नै बाँकी कुरा उनले नै जे गर्छ उनले नै गर्छन्।
यो विषयमा चाहिँ धेरै व्यक्तिहरूको मनसाय के भइरहेछ भनेपछि बेङ्गलोरमा, भारतको बेङ्गलोरमा चाहिँ कार्यक्रम गर्छन् तर त्यसमा चाहिँ जो आयोजकहरू चाहिँ गल्ती देखिन्छ भनेर चाहिँ धेरै व्यक्तिहरू चाहिँ गुनासो गरिराख्नु भएको छ होइन। आयोजकको कमजोरी हो होइन, र बेङ्गलोरमा भएका दाजुभाइहरूको पनि कमजोरी हो भनेर चाहिँ त्यस्तो क्वेसनहरू चाहिँ गर्नुहुन्छ होइन। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो सबै आयोजकले त त्यो जानेर बुझेर त्यो आयोजकले त गर्ने कुरा हुन्न। आयोजकले त के चाहन्छ भने अब हामीले यत्रो भनौँ स्ट्रगल काम गरेर तपाईँहरूलाई हामीले यहाँसम्म पनि हाम्रो प्रचार गर्दिनँ भनेर हामीले झगडाको लागि त गरेन, किनकि आयोजकको प्रायः आयोजकको के हुन्छ कि हाम्रो कार्यक्रम सफल होस्, राम्रो होस्, भव्य र सभ्य होस् भन्ने सबै आयोजकको आशा त्यो हुन्छ। अब कतिपय इन्सिडेन्टहरू के हुन्छन् भयो भने चाहे चाहे भनेर पनि हुँदैन, अचानक भएका इन्सिडेन्टलाई अब त्यो भइपरिआएका हुन्छन् त अब ती भएका इन्सिडेन्टलाई तपाईँ हामीलाई कसरी सहजीकरणको वातावरण लैजानुपर्छ भन्ने त्यो उपाय खोज्नुपर्छ। र अब तिमीसँग नै जस्तो अब गलत गर्ने त एउटै मान्छे हुन्छ होइन, अब गलत गर्ने मान्छेको पछाडि हामीले पनि त्यो भुल त्यसै तर्फ जाने हो भने त्यो समस्या समाधान त्यहाँ लगत्तै हुँदैन। जो समस्या गर्ने व्यक्ति एउटा हुन्छ, त्यो समस्या गर्ने व्यक्तिलाई सहजीकरणको वातावरण कसरी लैजाने भन्ने त्यति बेलाको अब त्यो सिनेरियो कस्तो हुन्छ, त्यो सिनेरियो अनुसारकोमा हामीले चाहिँ एक ठाउँमा लिन्छ भन्ने लाग्छ मलाई।
र अन्तिममा चाहिँ जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यति विशेष 1 तारिकको कार्यक्रमलाई सम्पूर्ण प्रवासमा बस्नुहुने भारत विशेष बेङ्गलोर कर्नाटकलाई जोडेर भन्न चाहन्छु कि दिदी बहिनी दाजुभाइ आम आफन्त सङ्घ संस्था राजनीतिक दल बुद्धिजीवी पत्रकार लगायत व्यवसाय सबैले यो हाम्रो तीज कार्यक्रममा उपस्थित भएर आफ्नो उपस्थित जनाइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
धन्यवाद।